सुन चाँदीका गरगहना किन्न जाँदाखेरि कस्ता कस्ता कुरामा ध्यान पुर्याउनुपर्छ?
सुन चाँदीको गरगहनामा अब आजभोलि त प्रायः जसो व्यवसायीहरू जेन्युन भइसकेका छन्, जेन्युनै काम गर्छन्। तर यदा कदा होला त्यस्तो व्यवसायीहरू पनि होला। कस्तो भने अब जस्तो मेरो चाहिँ कुनै सामान एउटा नेकलेस बनाएँ मैले बिना रसायनको, जुन अघि जिङ्क भने मैले जिङ्क प्रयोग गरेर बनाएँ। त्यो बनाइसकेपछि मेरो कस्टिङ चाहिँ 10% पर्न आयो भने मैले चाहिँ 12%मा तपाईँलाई बेच्न सक्छु। मैले 2% चाहिँ मैले आफ्नो मार्जिन राखेर बेच्न सक्ने भएँ। र यही सामान चाहिँ कोही व्यक्तिले म 5%मा दिन्छु भनेर भन्यो भने ग्राहकले सस्तो मानेर त्यो 5%मा दौडिने हुन्छ। र त्यो 5%को सामान कुन क्वालिटीको छ भन्ने कुरा चाहिँ नि त्यो हेक्का राखेको हुँदैन। त्यसले गर्दाखेरि भोलिको दिनमा चाहिँ नि त्यस्ता किसिमका ग्राहकहरू धेरै ठगिन सक्छ भन्ने कुरा चाहिँ मेरो हो।
रसायन राख्दाखेरि सुनको मात्रा घटाउन मिल्छ हो?
रसायन भनेकै कस्तो भने एक तोलाको बनायो भने एक तोलामा चाहिँ तपाईँको 10% रसायन हाल्यो भने एक तोला 10 लाल हुन्छ, 20% रसायन हाल्यो भने एक तोला 20 लाल हुन्छ, 30% हाल्यो भने एक तोला 30 लाल पनि हुन्छ। त्यसले गर्दाखेरि यो चिजहरू चाहिँ मिक्स भएको भन्नु पर्यो यसलाई। र यो यसरी काम गर्ने भनेको चिटिङ गर्नु हो सिधै उपभोक्तामाथि, र त्यस्तो चाहिँ कसैले गर्नुहुन्न भन्ने कुरा चाहिँ हाम्रो मान्यता हो। र हाम्रो महासङ्घले यो चिजमा हामीले अवेरनेस पनि गराएको छौँ, हामी अनुगमन गर्छौँ भनेर पनि भनेका छौँ। किन भन्दाखेरि त्यस्तो किसिमको चिटिङ चाहिँ व्यवसायीबाट चाहिँ नि उपभोक्ताहरूमा नहोस् भनेर।
बिल दिएरै यति तोला यति लाल भनेर तपाईँ दिनुहुन्छ, फेरि त्यसमा तपाईँको रसायन पनि मिसावट भएको हुनसक्छ। त्यो बिल देखाएर अर्को पसलमा पनि गएर फेरि त्यो सुन बिक्री गर्नुपर्ने हुनसक्छ। त्यो अवस्थामा सुन व्यवसाय आफैले थाहा पाउनुहुन्छ थाहा पाउनुहुन्न, र त्यो कुन आधारमा त्यो बिलिङ भएको सुनमा पनि एक किसिमको गडबडी हुन्छ?
बिलिङ भएको सुनमा पनि हुनसक्छ, किन मान्छेको यो त मानसिकतामा भर पर्ने कुरा हो नि त। मलाई छिट्टै धेरै कमाउन मन लाग्यो भने मैले जे पनि काम गर्न सक्छु नि त। त्यो किसिमको मानिसहरू यहाँ कस्तासम्म हुन्छ भने कानुनदेखि पनि नडराउने मान्छे हुन्छन् कि, त्यसले गर्दा म कानुन उ गर्न सक्छु भने जस्तो त्यो किसिमका मान्छेहरू हुन्छन्। र त्यस्ता किसिमका मानसिकता भएका मान्छेहरूले त्यस्तो कामहरू गर्न सक्छ, उपभोक्ता ठग्ने काम चाहिँ। तर अब साँच्चै भन्यो भने जेनरली भन्यो भने त्यस्तो चाहिँ हुँदैन।